नमस्कार साथीहरु, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको संविधानबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथी हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् धारा 11, धारा 116, धारा 115, धारा 59 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, धारा कति 116 है त साथीहरू। संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धारा 116 हो भनेर बुझ्नु पर्यो। त्यसै गरी धारा 11 मा भनेको चाहिँ के के को व्यवस्था गरेको छ? समानताको हक है त। धारा 11 मा चाहिँ समानताको हकको व्यवस्था गरेको छ भने त्यसै गरी धारा 115 मा भनेको चाहिँ सङ्कटकालीन अधिराज्यको व्यवस्था है त। सङ्कटकालीन है त, सङ्कटकालीन के त अधिराज्यको व्यवस्था भनेको चाहिँ धारा 115 मा हो भनेर बुझ्नु पर्यो। त्यसै गरी धारा 59 मा भनेको चाहिँ के त महालेखा परीक्षकको व्यवस्था है त। महालेखा परीक्षकको व्यवस्था भनेको चाहिँ कतिमा त धारा कति 59 मा चाहिँ गरेको छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ के भन्दाखेरि चाहिँ संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को चाहिँ धारा कुन हो भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी धारा 116 है त करेक्ट एन्सर है त। यो प्रश्न चाहिँ हजुरहरूलाई चाहिँ नासो र खैदारलाई चाहिँ धेरै पटक चाहिँ सोधिसकेको छ है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, संविधानको विपक्षमा मतदान गर्ने सभासद चाहिँ कतिजना थिए त? अप्सनमा रहेका छन् 25 जना, 57 जना, 5 जना, 500 कति 7 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संविधानको विपक्षमा मतदान गर्ने सभासद चाहिँ कतिजना थिए त? कति भन्दाखेरि चाहिँ 25 जना थिए भनेर बुझ्नु पर्यो है त साथीहरू। कतिजना थिए त? 25 जना चाहिँ थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु त? पक्षमा चाहिँ कतिजना त? पक्षमा भनेका चाहिँ 507 जना है त साथीहरू। पक्षमा भनेका चाहिँ कतिजना त? 507 जना हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर संविधानको प्रक्रिया बाहिर रहेका सभासद भनेका चाहिँ कतिजना त? 57 जना है त। यी भनेका चाहिँ संविधानको के त प्रक्रिया बाहिर रहेका सभासद चाहिँ कतिजना? सभासद चाहिँ कतिजना त? कति भन्दाखेरि चाहिँ 57 जना हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी 5 जना भनेको के त? यी भनेका चाहिँ मतदानमा चाहिँ अनुपस्थिति भए पनि संविधानको के त संविधानको चाहिँ प्रतिमा हस्ताक्षर गर्ने है त। प्रतिमा के त हस्ताक्षर गर्ने सभासद भनेका चाहिँ कतिजना त? 5 जना हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त प्रश्नले सोधेको? संविधानको विपक्षमा मतदान गर्ने सभासद भनेका चाहिँ कतिजना थिए त? कति भन्दाखेरि चाहिँ 25 जना थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी पक्षमा भनेका चाहिँ 507 जना हुन् भनेर बुझ्नु पर्यो। र अर्को तपाईँले के बुझ्नु पर्यो त? संविधानको प्रक्रिया बाहिर रहेका सभासद भनेका चाहिँ 57 जना हुन् भन्ने। त्यसै गरी मतदानमा चाहिँ अनुपस्थिति भए पनि संविधानको प्रतिमा चाहिँ हस्ताक्षर गर्ने सभासद भनेका चाहिँ कतिजना त? 5 जना हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सवारी साधन अनुमतिको चाहिँ विषय कसको अधिकार के त कसको अधिकार क्षेत्रभित्र पर्दछ त? अप्सनमा रहेका छन् सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सवारी साधन चाहिँ अनुमतिको विषय चाहिँ कसको अधिकार क्षेत्रभित्र चाहिँ पर्दछ त? कसको भन्दाखेरि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र चाहिँ पर्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, प्रदेश सञ्चित कोषको सञ्चालन चाहिँ कसले गर्छ त? अप्सनमा रहेका छन् आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेश लेखा नियन्त्रक कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश योजना आयोग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रदेश सञ्चित कोषको सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दाखेरि चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालयले चाहिँ गर्दछ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार सम्बन्धी चाहिँ व्यवस्था कुन धारामा गरेको छ त? अप्सनमा रहेका छन् धारा 241, धारा 51, धारा 84, धारा कति 133 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान 2072 अनुसार चाहिँ महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारको सम्बन्धी चाहिँ व्यवस्था कुन धारामा चाहिँ गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, धारा कति 241 मा चाहिँ गरेको छ है त साथीहरू। नेपालको संविधान 2072 अनुसार महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारको सम्बन्धी चाहिँ व्यवस्था भनेको चाहिँ धारा कतिमा गरेको छ? धारा कति 241 मा चाहिँ गरेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि धारा 51 मा भनेको चाहिँ नेपालको वैदेशिक नीति है त। धारा 51 मा चाहिँ के त नेपालको वैदेशिक नीति, नेपालको वैदेशिक नीतिको चाहिँ व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी धारा 84 मा भनेको चाहिँ प्रतिनिधि सभाको चाहिँ गठन, धारा 84 मा के त प्रतिनिधि सभाको चाहिँ गठन, प्रतिनिधि सभाको चाहिँ गठनको चाहिँ के त व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी धारा 133 मा भनेको के त, धारा एक सय कति 33 मा भनेको चाहिँ सर्वोच्च अदालतको है त, सर्वोच्च अदालतको चाहिँ अधिकार क्षेत्रको चाहिँ के त व्यवस्था चाहिँ गरेको छ भन्ने चाहिँ बुझ्नु पर्यो है त साथीहरू। के रहेछ त प्रश्न सोधेको, नेपालको संविधान 2072 अनुसार महालेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धी चाहिँ व्यवस्था कुन धारामा गरेको छ भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए धारा 241 the correct answer है त। यो क्वेसन चाहिँ हजुरलाई नासु कति 2000 कति 75 लाई चाहिँ म्याच the फलोइङमा चाहिँ सोधेको प्रश्न हो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार तल दिएका मध्ये कुन विषय सङ्घको एकल अधिकार सूचीमा चाहिँ पर्दछ त? अप्सनमा रहेका छन् गुठी व्यवस्थापन, युद्ध र प्रतिरक्षा, विपद व्यवस्थापन, सहकारी संस्थाको दर्ता र नियमन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान 2072 अनुसार तल दिएका मध्ये कुन विषय सङ्घको एकल अधिकार चाहिँ सूचीमा पर्दछ त? कुन भन्दाखेरि चाहिँ साथीहरू युद्ध र प्रतिरक्षा है त। युद्ध र के त प्रतिरक्षा भनेको चाहिँ यो भनेको चाहिँ सङ्घको एकल है त, सङ्घको के त एकल अधिकार सूचीमा चाहिँ पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो गुठी व्यवस्थापन भनेको चाहिँ प्रदेशको अधिकार सूचीमा पर्छ है त। यो भनेको चाहिँ प्रदेशको अधिकार सूचीमा चाहिँ पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी विपद व्यवस्थापन भनेको चाहिँ यो विपद व्यवस्थापन भनेको चाहिँ केमा त? यो भनेको चाहिँ तपाईँको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारमा है त। सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकार है त, साझा अधिकार सूचीमा चाहिँ पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सहकारी संस्थाको दर्ता र नियमन भनेको चाहिँ केमा त? यो भनेको चाहिँ स्थानीय तहको अधिकार सूचीमा चाहिँ पर्छ भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ स्थानीय तहको अधिकार सूचीमा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, नेपालको संविधान 2072 अनुसार तल दिएका मध्ये कुन विषय सङ्घको चाहिँ एकल अधिकार सूचीमा चाहिँ पर्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी युद्ध र प्रतिरक्षा the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान अनुसार स्थानीय तहको न्यायिक समितिमा चाहिँ कति सदस्य हुन्छन् त? अप्सनमा रहेका छन् 7 जना, 5 जना, 6 जना, 3 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान अनुसार स्थानीय तहको न्यायिक समितिमा चाहिँ कति सदस्य हुन्छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी 3 जना सदस्य हुन्छन् है त साथीहरू। न्यायिक समितिमा चाहिँ कतिजना के त सदस्य हुन्छन् त? कति भन्दाखेरि चाहिँ 3 जना हुन्छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी 7 जना भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा है त, राष्ट्रिय सुरक्षा परिषदमा, राष्ट्रिय के त सुरक्षा परिषदमा है त, सुरक्षा के त परिषदमा चाहिँ कतिजना सदस्य हुन्छन् त? कति भन्दाखेरि चाहिँ 7 जना भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो त, यो 5 जना भनेको चाहिँ न्याय परिषदमा है त, न्याय परिषदमा चाहिँ कतिजना त? न्याय परिषदमा भनेको चाहिँ 5 जना हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी 6 जना भनेको चाहिँ केमा त? यो भनेको चाहिँ संवैधानिक परिषदमा है त। यो भनेको त संवैधानिक परिषदमा चाहिँ कतिजना सदस्य हुन्छन् त? कति भन्दाखेरि चाहिँ 6 जना भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, नेपालको संविधान अनुसार स्थानीय तहको न्यायिक समितिमा चाहिँ कति सदस्य चाहिँ हुन्छन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 3 जना is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नियुक्तिका लागि चाहिँ संवैधानिक परिषदको सिफारिस चाहिँ आवश्यकता नपर्ने पद चाहिँ कुन हो त? अप्सनमा रहेका छन् आदिवासी जनजाति आयोगको अध्यक्ष, भाषा आयोगको अध्यक्ष, थारू आयोगको अध्यक्ष, राष्ट्रिय समावेशी आयोगको अध्यक्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नियुक्तिका लागि चाहिँ संवैधानिक परिषदको सिफारिस चाहिँ आवश्यकता नपर्ने पद चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भाषा आयोगको अध्यक्ष हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, पृथ्वीनारायण शाहले चाहिँ कहिले काठमाडौँलाई चाहिँ नेपालको राजधानी घोषणा गरे त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1826 कार्तिक, विक्रम सम्वत 1825 चैत्र, विक्रम सम्वत 1826 चैत्र, विक्रम सम्वत 1826 वैशाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीनारायण शाहले चाहिँ कहिले काठमाडौँलाई चाहिँ नेपालको राजधानी घोषणा गरे त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत कति 1826 चैत्रमा चाहिँ गरेका हुन् भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधान बमोजिम देहायमध्ये चाहिँ कसलाई सामाजिक सुरक्षाको चाहिँ हक आकर्षित हुँदैन त? अप्सनमा रहेका छन् असहाय एकल महिला, लोपोन्मुख जातिका नागरिक, अशक्त नागरिक, अल्पसङ्ख्यक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान बमोजिम देहायमध्ये चाहिँ कसलाई सामाजिक के त सामाजिक सुरक्षाको चाहिँ हक चाहिँ के त आकर्षित हुँदैन त? कसलाई भन्दाखेरि चाहिँ अल्पसङ्ख्यकलाई चाहिँ हुँदैन भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।